नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। दशैं आए लगतै मानिसहरू अब नयाँ नोट साट्नको लागि भनेर निकै धेरै तल्लीन भएका छन्। अहिले काठमाडौँमा मात्र होइन, देशभर मानिसहरू नयाँ नोट साट्नको लागि यत्र तत्र भौतारिरहेका छन्। राष्ट्र बैंक र राष्ट्र बैंक अन्तर्गतका बैंकहरूले यो नयाँ नोट जारी गर्दछन् र दशैंको बेलामा नयाँ नोट साट्नको लागि निकै धेरै भिड जम्मा भएको छ। दशैंको बेलामा नै नयाँ नोट चाहिँ किन चाहिने, यो प्रश्न अब ज्वलन्त रूपमा उठेको छ। यो प्रश्न यस कारणले उठेको छ कि नयाँ नोट साट्नको लागि बैंकमा यति धेरै भिड जम्मा भएको छ कि त्यहाँ मानिसले घन्टौंसम्म लाइन बस्नु परेको छ। उनीहरू लाइनमा बस्न परेपछि निकै आक्रोशित भएका छन्। यो आक्रोश एकातर्फ छ। राष्ट्र बैंकको पिरलो चाहिँ अर्कै ढङ्गको छ। राष्ट्र बैंक प्रश्न गर्न थालेको छ, दशैंकै बेलामा नयाँ नोट चाहिँ किन चाहिने रहेछ? यिनीहरू यो प्रश्न गरिरहेका छन्। राष्ट्र बैंकको यो प्रश्न बडा अचम्म लाग्दो छ। वर्षौंदेखि चलिआएको यो रीतलाई कायम राख्न चाहन्छन् आम जनता। राष्ट्र बैंक चाहिँ हरेक वर्ष, हरेक दिन, हरेक महिना हामी नयाँ नोट त ल्याइरहेकै छौँ, यति बेला नै किन चाहिने उसको प्रश्न रहेको छ। दुवैको फरक फरक प्रश्न छ। यो फरककै बीचमा एउटा द्वन्द्व चर्किएको छ। अब यसको निरूपण के हुन सक्छ र नयाँ नोटको चलन चाहिँ किन चल्यो त, किन चाहिन्छ त नयाँ नोट दशैंमा? आज मूलत यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ नयाँ नोट साट्नको लागि ठूलो भिड छ र एउटा उदाहरणकै रूपमा पनि प्रस्तुत गर्न सकिन्छ। थापाथलीको बैंकमा एक दिन मात्रै चान्चुन 35 करोड रुपैयाँ सटै भएछ र एक दिन सरदर 3000 मानिसहरू नयाँ नोट साट्नको लागि आएका छन्। एक दिनको यो तथ्याङ्कले नै प्रस्ट्याउँछ मानिस कति आउँदो रहेछन् र कति नयाँ नोट साटिँदो रहेछ भनेर यसको पूर्ण विवरण यहाँ प्रस्तुत।
यतिखेर राष्ट्र बैंक थापाथली कार्यालयबाट सर्वसाधारणको लागि वा सोको अलावा विभिन्न सरकारी निकाय, सुरक्षा कार्यालयहरू सबैको लागि खुद्रा दरका नोटहरूको सटै भइरहेको अवस्था हो। सर्वसाधारणको हकमा एक दिनमा लगभग 3000 जनाले सटै गर्नुभएको अनुमान छ। हाम्रो हिजोको तथ्याङ्क अनुसार आज पनि लगभग त्यही वा सोभन्दा केही बढी होला। अब सरकारी कार्यालयहरू त आइराख्नु भएको छ, आफ्नो अफिसियल लेटर लिएर आउनुहुन्छ र त्यसमा हेरेर हामीले सटै उपलब्ध गराइदिन्छौँ। रकमको हकमा हिजोको दिनमा हामीले करिब रु 35 करोड बराबरको खुद्रा दरका नयाँ नोटहरू सटै गरेका छौँ। हामीलाई लाग्छ शुक्रबारसम्म अर्थात् 21 गतेसम्मको स्थिति यही नै हो। पछिल्ला दुई दिन बिहिबार र शुक्रबार केही कम होला, तर अन्यथा बुधबारसम्म त हाम्रो यो भिडहरू यस्तै नै, सर्वसाधारणको महानुभावहरूको आगमन यस्तै नै रहला। अब काउन्टरको सम्बन्धमा अहिले यतिखेर पनि 9वटा काउन्टरहरू चलिरहेका छन् र हामी आवश्यकता अनुसार फेरि अरू दुईटा काउन्टर थपेका पनि छौँ। अर्थात् अब अहिले यतिखेरै 9, अब अहिले अलि पछि भिड बढ्दै गएको अवस्थामा अरू दुईवटा समेत थपिन सक्ने अवस्था छ। अब हामीले सबै बैंक वित्तीय संस्थाहरूबाट पनि यो सुविधा उपलब्ध होस् भनेरै 9 गतेदेखि अर्थात् गत हप्तादेखि पालैसँग क्रमशः हामीले वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनीहरूलाई रकम उपलब्ध गराइदिएका हौँ। झन्डै 2 अर्ब रुपियाँ बराबरको हामीले बैंक वित्तीय संस्थालाई खुद्रा दरका नोटहरू उपलब्ध गराएका छौँ। अब हामीलाई लाग्छ सबै बैंक वित्तीय संस्थाहरूले विभिन्न शाखा कार्यालय मार्फत सर्वसाधारणलाई उपलब्ध गराइरहेको हुनुपर्ने हो। अब हामीलाई त्यसमा विश्वास छ। अब त्यसको अलावा अब यहाँ आउनुहुनेहरूलाई चाहिँ हामी व्यवस्थित हिसाबले कुपन वितरण इत्यादि सब गरेर हामीले 4 बजीसम्म काउन्टर समय हो, तर अब कुपन पाइसक्नु भएकाको हकमा ढिलै बसेर भए पनि हामी खुद्रा नोट सटै गरिदिन्छौँ। होइन, त्यो हाम्रो कार्यक्रममा छ। हामीले रिपोर्ट पनि लिइराखेका छौँ एक। दोस्रो कुरो हामीले स्थलगत अनुगमन निरीक्षण पनि गर्छौँ र त्यसरी काउन्टरमा आफ्नो ढुकुटीमा राख्ने र बाहिर सर्वसाधारणलाई नदिनेको हकमा त्यो बकाइदा अभिलेख हुन्छ र त्यसको आवश्यक हामी त्यसलाई आवश्यक पत्राचार निर्देशन गर्छौँ।
दशैंको बेलामा नयाँ नोट साट्ने हाम्रो पुरानै चलन हो। नयाँ नोट साट्ने किन, यो प्रश्न अनुत्तरित छ। तर यो प्रश्न अनुत्तरित भए पनि परिणाम चाहिँ छर्लङ्गै छ। मानिसहरू बरु 5 घण्टा लाइन बस्नको लागि तयार छन्, तर नयाँ नोट नसाटिकन बस्नको लागि कोही पनि तयार रहेको छैन। हरेकलाई नयाँ नोट चाहिएको छ। 5 को, 10 को, 20 को, 50 को, 100 को, हरेकलाई यस्ता बन्डलका बन्डल पैसा चाहिएको छ र यो नयाँ नोट साटेर मानिसहरू दशैंको स्वागत गरेर तयार भएर बसेका छन्। यसको लागि जतिसुकै दुःख, कष्ट, पीर, मर्का पनि उनीहरू सहिरहेका छन्। यसको पछाडिको रहस्य चाहिँ के हो त? सामान्यत दशैंमा दुर्गा भवानीको प्रसादसँगै दक्षिणा दिने चलन रहेको छ। त्यो दक्षिणा अर्थात् पैसा दिने चलन रहेको छ। त्यो पैसा दिँदाखेरि सानो ठुलो अर्थात् 5 को, 10 को, 20 को, 50 को र 100 को सबै खालका पैसा मिसाएर आफ्नो गच्छे अनुसार र दक्षिणा लिने व्यक्ति अनुसार लिने र दिनेले पैसा मिलाएर दिने चलन छ। त्यो चान्चुन पैसा मिलाउनको लागि सजिलो होस् भन्नको लागि नयाँ नोट लिने, त्यस अनुसार पैसा सटै गर्ने एउटा चलन रहेको छ। त्यही बेलामा नयाँ नोट लिएर जाने चाहिँ शानसँग पनि जोडिएको विषय रहेको छ। झुत्रा पुराना नोटहरू फ्याँकेर नयाँ कटकटिएका नोटहरू नै त्यति बेला सत्कारकै ढङ्गबाट दिने पनि चलन अब चल्न थालेको छ। त्यसैले लाइनको परवाह छैन, मानिसहरूलाई नयाँ नोट चाहिँ चाहिएकै छ।
ए हजुर, धेरै सङ्घर्ष गर्नु पर्यो। बिहान 8 बजीदेखि आएको लाइनमा, अनि यहाँभित्र तपाईँको धाँधली भनिन्छ कति कति, बल्ल बल्ल आइयो। अहिले कति 6-7 घन्टा भयो होला। यी बच्चा केटाकेटीसित आइरहेको छु, घरमा छोड्नु भएन छैन, सँगै लिएर आएको सबै। मेरो कृष्ण प्रसाद बस्ती स्याङ्जाबाट। यस्तो हजुर, अब हामीलाई त त्यस्तो होइन, गाउँमा जो बुढाबुढी छन् गाउँमा हामी नितान्तै सेवा गरिरहेछौँ। लगेर सबै गाउँ हाम्रो 50-70 घर छौँ, सबैले तपाईँको बाँड्ने हो लगेर 1000 1500 जति हुन्छ नि, फेरि सर्भिस गरिरहेछौँ। यो होइन कि हामी कुनै स्वार्थ लिएर होइन कि के गर्नु सर, यी बच्चा केटाकेटी दुःख देखाएर लाइन बिहान आयो तपाईँको प्रस्तुति गृहको गेटबाट लाइनमा बसियो, आउँदा आउँदा त्यहाँ तपाईँको टोकन लिँदा सङ्घर्ष गर्नु पर्यो। त्यहाँबाट छिरेपछि तपाईँको देख्नु भएको छ, तपाईँ देखिरहनु भएको छ कति सङ्घर्ष गरेर आइयो यहाँसम्म। त्यो त आफै थाहा हुन्छ, सङ्घर्ष गरेपछि मात्रै थाहा हुन्छ। हामीलाई भन्दा गाउँकालाई खुसी बनाउँछ, गाउँकाले कुरेर बसेका छन् हामीलाई, तपाईँको नयाँ नोट ल्याउँछ है कृष्णले भनेर कुरेर बसेका छन्, त्यसको लागि खुसी छौँ।
यसरी नयाँ नोट चाहिएपछि राष्ट्र बैंक आश्चर्यमा परेको छ। हुन त यो पहिलो पटक होइन यसरी मानिसहरू लाइन बसेर पैसा साट्न आएको धेरै वर्षदेखि नै यो चलन चलिआएको छ र अहिले पनि यसले परम्परा धानेकै छ। तर प्रश्न गर्न थालेको छ राष्ट्र बैंक। राष्ट्र बैंकका प्रवक्ता प्रश्न गरिरहेका छन्, दशैंकै बेलामा नयाँ नोट चाहिँ किन चाहिन्छ भनेर उनी प्रश्न गरिरहेका छन्। एउटा तथ्याङ्क पनि यहाँनिर प्रस्तुत गरिएको छ, जस्तो हरेक वर्ष नोट छाप्नको लागि मात्रै नेपालले 1 अरब रुपैयाँ खर्च गर्दो रहेछ। केवल नोट छाप्नको लागि मात्रै यति नोट खर्च हुँदो रहेछ नेपालको। नेपालमा नोट छापिँदैन। अर्को मननयोग्य खबर पनि यही भित्र रहेको छ। तर यो खबर जान्दा जान्दै पनि, यति सूचना हुँदा हुँदै पनि मानिसहरू नयाँ नोट छाप्नको लागि, नयाँ नोट साट्नको लागि भनेर किन तल्लीन भइरहेका छन् त? राष्ट्र बैंकको आशय चाहिँ यसमा रहेछ। त्यसैले उसले भन्दैछ कि हरेक वर्ष हामी नयाँ नोट जारी गरि नै रहेका छौँ। अर्को वर्ष पनि, यो वर्ष पनि आउँछ र अघिल्लो वर्ष आए जस्तै यो वर्ष पनि आउँछ। 2 महिना अघि नयाँ नोट आए जस्तै अहिले पनि आइरहेको छ। दशैंकै बेलामा नयाँ नोट चाहिँ किन, उसको प्रश्न अहिले पनि रहिरहेको।
सबभन्दा पहिला दसैँको लागि नेपाली जनताको आवश्यकता अनुसारको नयाँ नोट आवश्यकता अनुसार हामीले एक्सचेन्ज दिने हो। उहाँले एउटा नोट ल्याउनुहुन्छ, अर्को नोट लाने हो। त्यस कारणमा नेपाल राष्ट्र ब्याङ्कले आवश्यकता अनुसार सबै नोटहरू दिनुपर्छ, उसको काम पनि त्यही नै हो। अब नेपाल राष्ट्र ब्याङ्कले के हो भने काठमाडौँ उपत्यका लगायत बाहिर पनि हामीले नयाँ नोट वितरणको व्यवस्था गरिदिएका छौँ। सबै खालका नागरिकहरू, वृद्ध अपाङ्गहरूको लागि पनि भिन्दै व्यवस्था गरिदिएका छौँ। नयाँ काउन्टरहरू खोलेर साट्न आएको एमाउन्टमा करिब एकजनाको लागि 37,000का दरले हामीले नोट चाहिँ दिन्छौँ। अब के छ भने छोटो समयमा सबैलाई नोट चाहियो भनेर एकैचोटि अब काठमाडौँको जनता भनौँ न यति धेरै मान्छेहरू छन्, घरको एकजनाका दरले आयो भने पनि लामो भिड हुन स्वाभाविक हो। नोट चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले जहिले पनि दिन्छ, जहिले पनि दिन्छ। दसैँको मुखमा आयो भनेर हामीले धेरै मान्छे हुन्छ भने विशेष व्यवस्था गरिदिए भनेर हो, नत्र आवश्यक परेको नोट हामीले सधैँभरि नै दिने हो। त्यस कारणले राष्ट्र ब्याङ्कले नोट दिएन कि थोरै दिन्छ कि धेरै दिन्छ कि भन्नुभन्दा पनि आवश्यकता अनुसारको नोट सबैलाई दिन्छ। तर के हुन्छ भन्दाखेरिमा कति साट्ने, साट्न हाम्रो कर्मचारीहरूले पनि भ्याउनु पर्ने हुन्छ। अब अनलिमिटेड कर्मचारीहरू सङ्ख्याहरू हामी कहाँ छैनन्, जति उनीहरूलाई एसाइन गरेका हुन्छन्। हामीले एकैचोटि दिनु पर्दाखेरिमा भिड देखिएको हो नि त भने नेपाल राष्ट्र ब्याङ्कलाई नोट आवश्यकता अनुसार दिन कुनै गाह्रो छैन। एउटा अव्यवस्थित त के हो भने नेपाली जनताहरूले व्यवस्थित रूपमा लाइन बस्नु उहाँको कर्तव्य हो नि। उहाँहरू आफै लाइनमा व्यवस्थित ढङ्गले बस्नुपर्छ। व्यवस्थित ढङ्गले लाइन बस्नु हो भने उहाँहरूले हामीले कमर्सियल ब्याङ्कहरू, ब्याङ्क वित्तीय संस्थालाई सबैलाई नोट दिएका छौँ।
यत्रो धेरै सहकर्मी आउनुभएको छ।
तर उनीहरूले गएर के भन्नु पर्यो भने नोट दिएको छ, हामीलाई नोट चाहियो भन्दाखेरिमा अब त्यहाँभित्रपट्टि पनि के हुन्छ भन्दाखेरिमा आफ्नै ग्राहकहरू जो छन् तिनीहरूलाई व्यवस्थापनको लागि उनीहरूले गर्दै होलान्। अनि तपाईँ ब्याङ्कमा जानुहोस्, मलाई 1000को नोट दिन्छु, मलाई चाहिँ 10को एक प्याकेट दिनुहोस् भनेर भन्ने हो भने कमर्सियल ब्याङ्कले त्यो 10को एक प्याकेट दिन्छ। नयाँ पुरानो जस्तो सुकै दिन्छ नि, आखिर मूल्य एउटै हो, नोट त्यही नै हो। अनि नयाँ नोटै लिनुपर्छ भन्ने आवश्यकता छैन, नोटको भ्यालु एउटै हो। पुरानो नोटको भ्यालु एउटा, नयाँ नोटको भ्यालु एउटा भन्ने हुँदैन। तपाईँलाई मैले दक्षिणा अथवा कसैलाई दक्षिणा दिनु, कति पैसा दक्षिणा दिइस् भने कसैले प्याकेट खोलेर त्यो चिठीको खाम खोलेर हेऱ्यो भने उसले के भन्छ, नयाँ नोटले पनि 1000 रुपियाँ हुन्छ, पुरानो नोटले पनि 1000 रुपियाँ हुन्छ। 1000 रुपियाँ लिएर बजारमा गएर किन्नु भन्दाखेरि नयाँ नोटले किन्ने पनि त्यही हो, पुरानो नोटले किन्ने पनि त्यही हो। त्यो नयाँ नोटको प्राप्तिको निमित्त क्रेजिनेस जुन एउटा एकदमै आसक्ति जुन छ त्यो चाहिँ आवश्यक छैन। किनभने जमाना नयाँ छ, 21औँ शताब्दी हो। चाहिँ जस्तो नोट दिए पनि आखिर प्रायः अहिले हामीले दिने नोटहरू, बजारमा आएका नोटहरू क्लिन नै छन्, सफा नोट नै छन्, पुरानो नोट पनि छैनन्। त्यस कारण त्यो नोट चलन चल्तीमा ल्याउन नहुने होइन। एउटा चाहिँ हरेक जब दसैँ आउँछ एउटा चाहिँ नि फेसन गरे जस्तो देखिन्छ, तर त्यो आवश्यक छैन। नोटको भ्यालु एउटै हो, सबै जनताले त्यही नै बुझ्नुपर्छ।
जस्तो यो दसैँकै लागि भनेर राष्ट्र ब्याङ्कले कति चाहिँ पैसा बजारमा पठाएको हो, कति पैसा साटेको छ भन्ने अनुमान के छ?
होइन, बजारमा यस्तो छ, हामीले आवश्यकता अनुसार दिने हो।
जति माग्ने हुन् त्यो दिन्छन् हामीले। तर पोहोर साल हामीले नयाँ नोट दियौँ लगेर बाँड्नु भनेर, पछि त्यही नै नोट चलिन कि कमर्सियलहरू ब्याङ्कहरूले वित्तीय संस्थाहरूले अब बाँडेनन्, नमान्ने बित्तिकै फेरि त्यो पैसा फेरि राष्ट्र ब्याङ्कमै आयो कि हामीले उनीहरूलाई दिएर गर्न भनेर छोडे पनि उनीहरूले भनौँ न अब माग्नै आएनन्, हामी कहाँ नोट माग्नै नै आएनन् भन्ने उनीहरूको भनाइरह्यो। किन नदिएको भन्दाखेरि होइन मागे जति दिएको हो, मागेर बाँकी रहेको चाहिँ नभएको जति यहाँ दाखिला गर्न ल्याएको भनेर भन्नुभएको। त्यसले गर्दाखेरि के हो भने राष्ट्र ब्याङ्क मात्रै होइन कि अब ब्याङ्क अरू ब्याङ्क वित्तीय संस्था पनि नोटको निमित्त उहाँहरू जानुभयो भने त्यो एभाइलेबल हुन्छ, प्राप्त हुन्छ।
कहिलेसम्म साट्न पाइन्छ दसैँका लागि चाहिँ?
हामीले त दसैँको निमित्त त हाम्रो कार्यालय बन्द नभएसम्म, दसैँको निमित्त कार्यालय फुलपातीको अघिल्लो दिन षष्ठीसम्म हाम्रो कार्यालय खुल्छ। कार्यालय खुलेको समयभरि नै हामीले नोट चाहिँ।
5 रुपियाँको एउटा नोट छाप्नको लागि 1 रुपियाँ 57 पैसा खर्च हुँदो रहेछ। यो राष्ट्र बैंकको तथ्याङ्क हो। यति धेरै खर्च हुन्छ, त्यसकारणले नियमित प्रक्रिया अनुसार अर्थात् राष्ट्र बैंकले जब नयाँ नोट साट्छ त्यही नयाँ नोटलाई नै प्रयोग गरेर किन दशैं नमनाउने भन्ने राष्ट्र बैंकको भनाइरहेको छ। यसलाई अन्यथा लिन पनि सकिन्न आर्थिक दृष्टिबाट, तर आम जनताको दृष्टिबाट हेर्ने हो भनेदेखि त्यति धेरै चान्चुने पैसा पनि हुँदैन आम मानिससँग दशैंमा दक्षिणा दिनको लागि। त्यसकारण पनि नयाँ नोट र चान्चुन पैसा साट्ने मानिसहरूको भिड लागेको एउटा यथार्थ पनि नजरअन्दाज गर्न मिल्दैन। सँगै यो नयाँ नोट छाप्ने, नयाँ नोट जारी गर्ने, नयाँ नोट साट्ने एउटा परम्परा जस्तै बनिसकेको छ। यसलाई राष्ट्र बैंकले प्रश्न गर्ने कि व्यवस्थापन गर्ने, यो पनि अर्को प्रश्नको रूपमा रहि नै रहेको छ। त्यसैले पूर्व गभर्नर अर्थशास्त्री एकजना भन्दैछन् कि यो व्यवस्थापन गर्नुपर्छ, प्रश्न गर्ने होइन भनेर। यदि प्रश्न गर्ने होइन भनेदेखि व्यवस्थापन चाहिँ राष्ट्र बैंकले किन गर्दैन त? यो काम उसले सरकारी बैंक मार्फत अन्य कमर्सियल बैंक मार्फत किन गर्न सक्दैन त? र यो काम किन गरिरहेको छैन त? यो प्रश्न उनको रहेको छ।
अब यो पहिलेदेखि नै चलेको कुरा हो। आम जनताले नै दशैंको बेलामा नयाँ नोट चाहिँ लिन चाहन्छन्, पुरानो बुझाएर नयाँ नोट लिने होइन। त्यो चलेको कुरो चाहिँ विगत कैयौँ वर्षदेखि छ, नेपाली जनता त्यो चाहन्छन्। त्यही अनुरूप राष्ट्र ब्याङ्कले पनि दशैंको चाहिँ हाराहारीमा चाहिँ नयाँ नोटको व्यवस्था गरेर वितरण गर्छ विभिन्न ब्याङ्कहरूबाट आदि इत्यादिबाट। तपाईँले भनेको कुरा ठिक हो, आम जनताले त्यति सजिलै उपलब्ध गर्न सकेका छैनन्। अब यसमा चाहिँ केही राम्रो व्यवस्था मिलाउनुपर्छ धेरै ब्याङ्कहरूबाट र अरू वित्तीय निकायहरू, र आवश्यक पर्यो भने स्पेसल चाहिँ भनौँ न काउन्टर आदि इत्यादिको व्यवस्था गरेर पनि यसलाई सहज बनाउन सकिन्छ होला। तर यो परम्परागत रूपमा चाहिँ चलिआएको कुरा हो, यसलाई रोक्नु र नियन्त्रण गर्नुहुन्न, यसलाई सहज र सरल बनाउनुतर्फ लाग्नुपर्छ।
अघिल्लो वर्षकै एउटा तथ्याङ्क
त्यही त भने बढी से बढी निकायहरूलाई नयाँ नोट वितरणमा संलग्न गराउनुपर्छ राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्कले प्रश्न गर्नुपर्छ, कडा निर्देशन दिन सक्छ नि त वित्तीय निकायहरूलाई, त्यो गर्नुपर्छ। किन आयो यो वितरणको लागि पठाएको नोट किन आयो, त्यसो भए यति गएका नोटमा कति वितरण भयो भनेर तथ्याङ्कसहित लिनुपर्छ राष्ट्र ब्याङ्कले। यसलाई सहज र सरलीकरण गरी जनतालाई बढी दुःख नहोस् भन्नेतर्फ चाहिँ हेर। यो विभिन्न ठाउँमा छापिन्छ, टेन्डर गरिन्छ, ग्लोबल टेन्डर नै हुन्छ र गुणस्तर र मूल्यलाई आधार मानेर एकदम पारदर्शी किसिमले चाहिँ छानिन्छ है। पहिले पहिले चाहिँ धेरै चाहिँ बेलायतको डिलारूले गर्थ्यो, अलि अगाडि उसले मात्रै गर्ने जस्तो पनि थियो यो 15, 18, 20 वर्ष अगाडि है। तर अहिले चाहिँ विभिन्न कम्पनीहरू आयो, जर्मनीको GNDले पनि गर्यो, अब अहिले इन्डोनेसियाले पनि कम्पनीले पनि अलि सस्तोमा राम्रो गुणस्तरको नोट निकाल्छ भन्ने सुन्यो, त्यसले पनि गरिरहेछ भन्ने सुनेका छौँ होइन। अस्ट्रेलियनहरूले पोलिमर नोट पनि गराउनु खोजेका हुन्, त पोलिमर नोट एकदम राम्रो हो, त्यो बलियो हेर्नुहोस्, बलियो हो है। तर तिनीहरूको के के स्क्यान्डल कहाँ कहाँ परे, हङ्गेरी, मलेसिया, कहाँ उता भियतनाम कहाँ के के भोरे भनेर यहाँ पनि अलिअलि खोज तलास गर्दै थिए। हामीले पनि उनीहरूलाई मेरो बेला पनि हामीले उनीहरूलाई एउटा प्यानल नम्बर नमिलेको हुनाले दण्ड पनि गऱ्यौँ। यिनीहरूले हाम्रो देशमा काम गर्दाखेरि 7-8 लाख डलर चाहिँ उनीहरूलाई नोक्सानी पनि परेको थियो। पोलिमर पनि बलियो नोट हो होइन। विभिन्न ठाउँमा चाहिँ प्रतिस्पर्धा गराएर पारदर्शी किसिमले राष्ट्र ब्याङ्कले नोट निष्कासन गराउँछ। यही ठाउँ भनेर तोकिएको छैन। मैले भने नि 20-25 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने बेलायतको डिलारू कम्पनीको एकाधिकार जस्तै थियो नोट छपाईमा। तर अब विभिन्न चाहिँ देशले गुणस्तरीय नोट कम चाहिँ लागतमा निकाल्न सक्ने भएका हुनाले राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न ठाउँबाट नोट छपाई गर्छ जस्तो मलाई लाग्छ। ठुलो रकम खर्च हुन्छ नोट छपाईमा हो। अब सानो दरको नोट छपाई होइन, 5 रुपियाँको लागि पनि त अब लागत त लाग्ने भइहाल्यो। त्यसैले ठुलो दरको नोट छपाउनु सस्तो हुन्छ, सानो दरको नोट छपाउनु महँगो हुन्छ। 1000 को नोट छपाउनलाई तपाईँको 12 रुपियाँ 14 रुपियाँ लाग्यो भने के भयो र? तर तपाईँको 5 रुपियाँको लागि लाग्यो भने त त्यो 1 रुपियाँ 1.5 रुपियाँ पनि ठुलो हो। हामीले चाहिँ 1 रुपियाँ 2 रुपियाँका चाहिँ पनि त थिए नि नोट, तिनीहरूलाई मेरै बेलामा रोकिदिएका थियौँ। तिनीहरूलाई हामीले सिक्काबाट प्रतिस्थापन गरेका थियौँ होइन। अब 5 रुपियाँ पनि रोक्ने भन्ने हाम्रो निर्णय थियो, तर त्यो लागू अहिलेसम्म भएको छैन। त्यसैले कम दरको नोट छपाउँदाखेरि अलिकति बढी लागे जस्तो हुन्छ, बढी दरको नोटमा चाहिँ कम लागे जस्तो हुन्छ। हो, नोट छपाई गर्ने काम महँगो काम।
एउटा उदाहरण रहेछ, राष्ट्र बैंकले गत वर्ष कमर्सियल बैंकहरूलाई नयाँ नोट साट्नको लागि व्यवस्थापन गरेको रहेछ। उसले कमर्सियल बैंकहरूलाई नयाँ नोट साट्ने सुविधा दिएको रहेछ। तर तितो यथार्थ आम मानिसहरू ती बैंकमा पैसा साट्नको लागि गएनन्। तिनीहरू थाहा नपाएको कारणले कमर्सियल बैंकमा पैसा साट्न गएनन् कि गएर पनि बैंकहरूले जारी गरेनन्, यो प्रश्न अनुत्तरित रहेको छ। त्यसैले यस वर्ष राष्ट्र बैंक आफैले नयाँ नोट जारी गर्यो, आफैले सटै गर्यो। भिड यस कारणले बढ्यो। यो भिड बढिरहेको छ र यो भिड बढिरहँदाखेरि अर्को प्रश्न जन्मिएको छ, अब अर्को वर्ष पनि यसै गरी भिड जम्मा भइरहन्छ कि राष्ट्र बैंकले यसको व्यवस्थापन गर्छ भनेर। नयाँ नोट साट्ने दशैंको बेलामा चलन भइसकेको हुनाले यसलाई व्यवस्थापन गर्नु राष्ट्र बैंकको दायित्व हो। कसरी गर्ने उसले सोच्नुपर्ने हुन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।